हेलो, गुड मर्निङ सेवा सबैलाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र म चाहिँ अहिले गाउँतिरै छु। अहिले गाउँतिर बर्खाको सिजनमा काम भइरहेछ। र अस्ति चाहिँ मैले यहाँनिर मकै भाँचिसकेको थिएँ र मकै भाँचिसकेर ढोर पनि काटिसकेँ। अब अलिकति यहाँ ढोर अलिकति बाँकी छ र आज चाहिँ यो ढोर पन्छ्याउनुपर्छ। यो सबै ढोरहरू पन्छ्याएर अनि यो झार अलिक मारेर मात्रै हलो जोत्नुपर्छ, नत्र भने यो झोरले यस्तो झोरले गर्दाखेरि हलो अड्किन्छ। र यता चाहिँ मकै पाकेको छैन, यो चाहिँ किन पछौटे मकैहरू हो। यो हाम्रो यो खालमा चाहिँ हामीले अगाउटे रोपेर छिटो मकै पाक्यो। यो पल्लो खालमा चाहिँ अझै हाम्रो पाकेको छैन। यो सुन्तलाको बिरुवाहरू पहिला भाइले हालेको, 30 बोट हालेकोमा अब यति बाँचेको छ। योचोटि म 70 बोट बिरुवा रोप्छु, तर यो म यो खालमा रोप्दिनँ, पल्लो खालमा रोप्छु। यहाँनिर चराको गुर पनि छ है, यहाँनिर चराको गुर छ। यहाँ है, यो फरुवाको गुर भन्छ, सानो सानो चरा हुन्छ, त्यसले चाहिँ धान खान्छ। यहाँ पनि सायद होला, यहाँ कुनमा मैले देखिरहेको थिएँ यसको गुर। यो सुन्तला फलेको छ, सानो सानो छ अहिले। यहाँ पनि छ, यहाँ पनि चराले गुर लगाएको छ। हुन त यो सानो सानो चरा हो भने यसले धान खान्छ, तर अब अर्काको घर किन भत्काउनु। अब ढोर यति काट्नु बाँकी छ, यो ढोर काटेर यहाँ माथि साइड लगाइदिन्छु। मेन त यो के भन्छ यसको यस्तो काटेर फाल्नुपर्छ क्या, यस्तो यस्तोहरू यस्तो यस्तो काटेर फालेन भने फेरि पछि सबै यो हलो जोत्ने बेलामा अड्किन्छ। र आज चाहिँ मेरो काम भनेको यहाँ 2 घन्टा यहाँ गर्छु। अब यो काम 11 बजीसम्म दिउँसो खाना खाएर सोतर काट्नु जाने काम छ मेरो आज। यो काम सकियो, मम्मी चाहिँ खेतालो जानुहुन्छ आज, बजुहरूको रोपाइ छ, हाम्रोतिर अझै रोपाइ सकेको छैन। किनकि हाम्रोमा अलिक ढिलो ढिलै धान रोपिन्छ। फेरि एकचोटि पानी पनि परेन, एकदम धेरै गर्मी छ गाउँमा पनि, यति धेरै गर्मी छ झन् तराईमा कति गर्मी होला। त्यही भएर एकचोटि एकदम धेरै गर्मी गर्मी छ गाउँमा पनि, घाम मात्रै लाग्छ, पानी परेको छैन। अब यस्तो छ, कसरी गरी खाने। तर आज अलिकति दिन धुमेको छ है, यस्तो मजाले दिन धुमेको छ आज, सरर लाएर। आज चाहिँ अलिक दिन छ, मौसम भनौँ न शीतल छ। अब काम सुरु गर्ने बेला भयो। यहाँ फर्सीको झ्यालहरू छ सबै, यहाँनिर फर्सीको झ्यालहरू। पहिला हाम्रो चाहिँ यहाँ मकै लाउने बेलामा फर्सी पनि छर्छौँ, फर्सीको दाना छरिदिन्छौँ मकैबारीमा, त्यो चाहिँ उम्रिन्छ, अनि त्यो मुन्टाहरू खानुहुन्छ। त्यो चाहिँ आज चाहिँ तानेर सुँगुरलाई चारो लगाइदिनु पर्ने छ। उयो यो देखेको हरियो चाहिँ हाम्रो यो चाहिँ हाम्रो पल्लो पछाडि खालो यो देखेको चाहिँ अलि माथिसम्म। यो चाहिँ अलिक पाक्ने बेला भएको छैन, लगभग लगभग त्यो गदरी खाने बेला चाहिँ भयो, पोलेर खान मिल्छ, तर पाकेको छैन। ल अब काम गर्नु सुरु, अहिले भेटौँ है त।
ल एकछिन भए पनि पानी परेर दिन मजाले खुलियो। अघिभन्दा एकछिन मात्रै पानी पऱ्यो। यस्तो ज्याप पसिन्छ अहिले चाहिँ पानी परेर। ल यो चाहिँ जाँड पकाउनु हुँदैछ आज मम्मीले। यहाँनिर जाँड, यहाँ कोदो छ है। टक्कलाई धोएर अब हाल्नु यहाँ। टक्क अस्ति बाजेको मकै यहाँ। मम्मीले कोदो केलाउनु हुँदैछ। ल यो चाहिँ जाँड पकाएर टक्क फिजाएको छ है। हाम्रो कान्छीले जाँड चलाउँदैछ। ल मम्मी खाना पस्किँदै हुनुहुन्छ। ल एकछिनमा चाहिँ मर्चा हाल्ने बेला हुन्छ, सेलाएर चाहिँ। हाल्नु न हाल्नु, जाँडमा बोक्खा हाल्ने बेला भयो है। बोक्खा है मर्चा यसरी हालेपछि अब यसलाई बोरामा राखेर 2 दिनसम्म होइन, एक दिन एक रात राखेपछि टक्क जाँड हुन्छ।
एक दिन एक रात।
त्यसपछि लङ्बमा हाल्ने। लङ्ब बुझ्दैन फेरि सहरको मान्छेले।
लङ्बोमा हालेपछि फेरि तिन पानी रक्सी बनाएर ब्रान्डेड हुन्छ।
ब्रान्डेड। ल यसरी कोदोको रक्सी तयार हुन्छ। सहरमा कोदोको भनेर खुदीको खानेले हेर्नु यसरी हुन्छ कोदोको चाहिँ।